जन्मथलो पर्वत छोडी कर्मथलो पोखरा बनाउने उद्देश्यले पोखरामा व्यावसायिक कृषि व्यवसाय थालेका खेम पौडेल पोखरामा आफूले सञ्चालन गरेको तरकारी उत्पादनबाट सन्तुष्ट हुन सकेनन्। पानी र असिनाले बजार पठाउन तयार पारिएको तरकारी नष्ट पार्दा उनलाई पलायन हुने समेत सोच पलायो। तर तुलनात्मक रूपमा पोखरामा भन्दा काठमाडौँमा असिना पानी कम पर्ने भएकोले उनी पोखरामा गरिरहेको सम्पूर्ण कृषि कर्म छाडी सबैको प्रिय सहर काठमाडौं उपत्यका छिरे। कृषि कर्ममा लाग्नु अघि उनी सन् 2010 तिर रोजगारीका लागि कतार पुगे। चारैतिर मरभूमिले ढाकिएको देशमा कलकलाउँदो हरियाली तरकारी फलफुलको उत्पादन देखे। तरकारी फलफुलको उत्पादन देखेपछि उनको मनमा प्रश्न उब्जियो, माटो पानी मल केही पनि नभएको ठाउँमा यस्तो उत्पादन, तर सबै भएको हाम्रो देशमा भने किन विदेशबाट किन्नुपर्ने? हो, यही प्रश्नले उनलाई जीवनको नयाँ अध्यायमा ल्यायो। त्यसैले त उनी खेम पौडेलबाट किसानी भाई बने। त्यहाँ उनको मनभित्र उब्जिएको प्रश्नले उनलाई कतारमा काम गर्ने जाँगर पलाएन। त्यसैले रोजगारीका लागि गएको कतार छाडी उनी आफै उत्पादन गर्ने उद्देश्यले नेपाल फर्किए।
2009मा म कतार गएँ। 9मा गएर म 10मा एक वर्ष पनि भनौँ म बस्न सकिनँ। मैले जे सोचेर त्यहाँ गएको थिएँ, अब त्यो एकदम अर्काको ठाउँमा तातो बालुवामा एकदमै गाउँठाउँको मान्छे, चिसो हावा पनि हुर्केको मान्छे एक्कासी चाहिँ गल्फ कन्ट्रीमा गएर काम गर्दाखेरि आफूलाई हेल्थमा पनि अलिकति समस्या भयो। त्यति बेला म जस्तो आफ्नो पर्वतमै ठाउँ गर्दा हामीले सामान्य खालको प्रविधि नअपनाइ पनि आफूसँग भएको स्थानीय स्रोत साधन गोबर मलहरू राखेर खेती गर्दा पनि राम्रो उत्पादन हुन्थ्यो। तर कतार जस्तो ठाउँ त्यो तातो डिग्री तातो बालुवामा मरुभूमिमा पनि बाहिर जहाजबाट माटो पानी लिएर आएर प्रविधि गर्दाखेरि हराभरा जता गए पनि पार्कमा हरियाली फुलहरू, हामी कहिलेकाहीँ छुट्टीमा गएर पार्कमा जाँदाखेरि पनि ओहो एकदम फोटो खिचौँ खिचौँ जस्तो लाग्ने, बाटोमा हिँड्दा पनि त्यस्तै खालको हरियाली प्रविधिले गर्दा गरेको हो। किनभने उनीहरूसँग नै आफ्नो टेक्नोलोजी त होइन, बाहिरबाट लिएर आएको छ। म्यान पावर उनीहरूको अब तेलबाट आम्दानी गर्ने देश होइन गल्फ कन्ट्री, त्यो ठाउँमा पनि विदेशबाट गएको कामदारहरूले चाहिँ प्रविधि लिएर गएर हराभरा बनाएको छ। हाम्रो देशमा त आफै अब बिउ माटोमा खसे पनि आफै उम्रेर फल्ने खालको हिम्मत राख्छ होइन। हाम्रो देशमै पनि गएर नयाँ प्रविधिमा काम गरियो भने चाहिँ देशमा केही गर्न सकिन्छ भन्ने सोचले म 2010मा चाहिँ फर्केर आएपछि मलाई अझै झन् नयाँ उत्साहका साथ मैले काम गर्न सुरु गरेँ।
कतारबाट फर्केपछि उनले पोखरामा थोरै लगानी गरी 6 रोपनी जग्गामा तरकारी उत्पादन गरे। मौसमी एवं बेमौसमी तरकारी उत्पादन गरिरहेका पौडेललाई त्यहाँ उत्पादन भएको कृषि उपज बजार लानको लागि कुनै समस्या थिएन। तर कृषिमा क्रान्ति गर्ने उनको सोचले उनको यात्रा पोखराबाट काठमाडौं मोडियो। खेतीमा नयाँ प्रविधिको प्रयोग गर्ने हो भने केही वर्षभित्रै नेपाल आत्मनिर्भर बन्न सक्ने विचार राख्ने पौडेल सरकारी नियमन तथा सहयोग अपरिहार्य रहेको बताउँछन्। सरकारले कुनै पनि सहयोग नगरे पनि कृषि क्षेत्रका ठेकेदारहरूलाई मात्र नियन्त्रण गरिदिने हो भने अहिलेको भन्दा 50% उत्पादन एक वर्षमै बढाउन सकिने उनको दावी छ। रोग किरा नियन्त्रणको लागि आइपिएम प्रविधि अपनाएका पौडेल झोल मल तथा अन्य उन्नत प्रविधिको प्रयोगबाट आफ्नो उत्पादन बढिरहेको बताउँछन्। 10 वर्षदेखि व्यवसायमा तल्लीन खेम पौडेल कृषिलाई यसरी परिभाषित गर्छन्।
कृषि भनेको आफैमा एउटा आफैसँग दैनिक प्रकृतिसँग रमाएर गर्ने काम हो। तपाईँ अब जुन काममा काम गर्दै हुनुहुन्छ त्यसमा एकदम लगाव राखेर चासो राखेर त्यसैमा तपाईँले भिजेर काम गर्नु भने हामीलाई मन लाग्छ। तपाईँले सपोज आज बिउ राख्नुभयो भने 2 दिन 3 दिनपछि बिउ उम्रिन्छ, बिस्तारै त्यसमा पात पलाउँछ, बिस्तारै त्यो सार्ने बेला हुन्छ, हामीले अर्को ठाउँमा लगेर सार्छौँ, सागेपछि पात फेर्छ, हाँगा हाल्छ, फुल खेल्छ, फल्छ, त्यो खालको एउटा छुट्टै खालको आनन्द छ होइन। इङ्गेज भएको छ, फ्रेस खाना पाइरहेको छ, आफ्नै देशको प्रकृतिको माटोसँग खेल्न पाइरहेको छ।
तपाईँ काममा इन्जोय लिएर काम गर्नुभयो भने चाहिँ मलाई त एकदमै ह्याप्पी लाग्छ। म बिहान उठेपछि नै सर बारीहरू घुम्छु, फुल खेल्दै गरेको काँक्रा, बढ्दै गरेको काँक्रा, नयाँ पात पौवा गर्दा कामदाखेरि एकदमै मजा लाग्छ।
भक्तपुर सुर्यविनायकमा 15 रोपनी क्षेत्रफलमा अहिले उनको मेहनतको फल फलिरहेको देख्न सकिन्छ। अहिले उनी आफू मात्र रोजगार बनेका छैनन्। 4 जना कृषि प्राविधिकलाई रोजगार दिइरहेका छन् भने अन्य धेरैलाई मौसमी रोजगार समेत प्रदान गर्दै आइरहेका छन्। सुरुवातमा कृषि पेसामा लाग्दा धेरैले उनको खिल्ली उडाए। बीबीए उत्तीर्ण गरेको केटो राम्रो जागिर नखाएर किन कृषि पेसा रोजेको भनेर निरुत्साहित बनाउने भनाइहरूलाई उनले सकारात्मक रूपमा लिँदै गए। हिजो कृषिमा लागेर त बिग्रिस भन्ने साथीहरू र आफन्त आज उनको मेहनत देखेर प्रोत्साहन गर्न थालेका छन्। त्यति मात्र होइन, हिजो किन विदेश नआएको भन्ने साथीले ठिक गरेछस्, अब हामी पनि आएर कृषि व्यवसाय नै गर्नु पर्ला, कसरी गर्ने हो भन्ने प्रश्न गर्दा थप काम गर्ने हौसला मिलेको उनी बताउँछन्।
होइन, एकपटक त उहाँले भन्नुभएको थियो अब यत्रो पढेको छ, बिबिए पढेको हो, फेरि विदेश गएर आएको छ, पढेको हो, बुझेको छ, फेरि अर्को देश ट्राई गरे हुन्थ्यो अथवा नेपालमै कुनै एउटा फ्याक्ट्रीहरूमा अथवा कुनै कम्पनीमा काम गरे हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो। तर मलाई कता कता पहिल्यै पर्वत फलेवासमै गर्दै गर्दा एसएस बिउ उत्पादन गर्दै गर्दा मलाई कता कता मेरो सपना अधुरो थियो कि मैले त्यहाँबाट पैसा आएको यो नगदे बाली हो, किन नेपाल आफैमा कृषि प्रधान देश हो, यो भनेको लङ टर्मसम्म काम गर्न सकिन्छ, अब यसलाई चाहिँ मैले चाहिँ कन्टिन्यू दिनुपर्छ है भन्ने मलाई एक खालको मनमा थियो। अनि बिस्तारै परिवारले सुरुमा परिवारले आफन्तले साथ नदिए पनि मैले बिस्तारै सुरु गरेँ। गर्दै गर्दाखेरि अब कामले जितियो, म सफल पनि बन्दै गएँ। त्यसपछि चाहिँ मैले अलिकति साथ हौसला पनि पाउन लागेँ। पहिला मसँगै पढेको साथीहरू, मसँग विदेश भएको साथीहरूले हो यत्रो पढिस्, विदेश घुमिस्, आइस गइस्, अब फेरि उपाय नलाएर बाबुबाजे के पैसा समाएर कुटो कोदालो समाउनु पऱ्यो भन्ने साथीहरूले ल है विदेशमा बसेर मलाई पनि अहिले केही भएन, अब म पनि नेपाल फर्किँदैछु, मलाई पनि बाटो देखाइदिनु पऱ्यो भन्दा मलाई हो केही गरेँ जस्तो लाग्छ, आफैलाई खुसी लाग्छ। अहिले चाहिँ बुवा आमाले कस्तो भन्यो, उहाँहरूले पनि पहिल्यैबाट बाबुबाजेको पुर्खादेखि खेती गर्दै आउनुभयो। उहाँले अनि खेती भन्दैमा आफैमा दुखी पेसा हो, उहाँले प्रविधि अपनाउनु भएको थिएन। बिहान उठेदेखि लिएर बेलुकासम्म कोदालीले खन्नुपर्ने हुन्थ्यो, हलो गोरु लिएर जोतेर खेती गर्नुपर्ने हुन्थ्यो। अहिले त ट्र्याक्टर आएको छ नि त। अनि पहिला सिँचाइको सुविधा भने जस्तो हुने थिएन, थोरै पानीले पनि काम गर्न सकिने थिएन। त्यति बेला पोखरीको व्यवस्था थिएन, अहिले त थोपा सिँचाइ आइरहेको छ। हो तरकारी लागेको ठाउँमा झार आउँथ्यो, गोड्नु पर्थ्यो, अहिले मल्चिङ प्लास्टिकहरू आइरहेको छ। पहिला खुल्लामा खेती गर्दाखेरि एकदमै अस्तव्यस्त, धेरै पानीले बिगार्थ्यो, गर्मीले बिगार्थ्यो, असिना पानीले रोग किराको प्रकोप बढी हुन्थ्यो। अहिले ग्रिन हाउसहरू, टनलहरू आइरहेको छ। यसले गर्दाखेरि पहिला त एकै टाइपको धान मकै गहुँहरू मात्र गर्थ्यो, अब कोही कोहीले मात्र बेला बेलामा चाहिँ सिजनमा तरकारीहरू काम गर्थ्यो भने अहिले विभिन्न खालको नगदे बाली तरकारी आइरहेको छ। अहिले उहाँहरूले यसको बारेमा अलिकति नबुझेको भएर त्यसो हो, हामीले चाहिँ दुःख पाइयो, छोरानातिले दुःख नपाए हुन्थ्यो भन्ने सोचले जस्तो त लाग्छ होइन। तर अलिकति पहिलाको भन्दा अहिलेको चाहिँ एकदमै ट्रेन्ड चाहिँ चेन्ज नै छ। नयाँ नयाँ प्रविधि, नयाँ नयाँ खेती गर्ने प्र्याक्टिस, जस्तो विदेशमा हामीले यस्तो देख्यौँ उस्तो देख्यौँ, यहाँ पनि विदेशी यस्तो टाइपले हामीले प्रविधि अपनाएर राम्रोसँग बुझेर काम गर्न सकियो भने हामीले यहीँ पनि त विदेशमा फलाउन सकिन्छ नि त। धेरै सफल पनि भइएको छ।
50 लाख भन्दा बढी फार्ममा लगानी भइसकेको खेम बताउँछन्। 2 वर्षभित्र सबै लगानी सुरक्षित गरी अर्को वर्षबाट फर्म नाफामा जाने उनी बताउँछन्। अहिले दैनिक रूपमा उनको फर्मबाट कोरियन काक्रो, गोलभेडा, साग लगायतका तरकारी बजार जाने गरेको छ। यसका अलावा तरकारीका लागि आवश्यक बिरुवा पनि उनी आफै उत्पादन गरी बजार पठाउँछन्। अहिले फार्ममा भिजिट गर्न आउनेलाई आफूले जानेको प्रविधि सिकाउने र परामर्श दिँदै आएका पौडेल आगामी दिनमा फार्ममा उत्पादित तरकारीको परिकार फार्ममै बसेर खान मिल्ने किचन तयार गर्ने समेत योजनामा छन्। त्यसैले त पौडेल भन्छन्, देशले के दियो होइन, हामीले देशलाई के दिन सक्छौँ। प्रत्येक युवाले यही सोचेर काम गर्ने हो भने परिवर्तन हुन कति पनि समय लाग्ने छैन।